हेलो एन्ड नमस्कार साथीहरू, मेरी क्रिसमस टु एभ्रीवान। आज फेरि पनि म क्रिसमस मुभीलाई एक्सप्लेन गर्न जाँदैछु जसको नाम हो अ बोय कल्ड क्रिसमस। यस मुभीलाई गिल केननले निर्देशन गरेका छन् र मेन लिड रोलमा छन् हेनरी लफुल। आउनुहोस् अब भिडियोलाई स्टार्ट गरौँ। मुभीको सुरुवात हुन्छ क्रिसमस इभबाट, जहाँ हामीले एउटा सानो परिवारलाई देख्छौँ। परिवारमा तीनजना बच्चाहरू आफ्नो ड्याडी म्याटसँग बस्छन्। यो समय उनलाई जरुरी कामले गर्दा बाहिर जानुपर्ने हुन्छ र बच्चाहरूको मम्मी पनि थिएनन्, त्यसैले उनीहरूको हेरचाह गर्नको लागि म्याटले आफ्नो आन्ट रुथलाई बोलाएका हुन्छन्। क्रिसमस इभको दिन पनि आफ्नो ड्याडीसँग बस्न नपाएर बच्चाहरू निकै उदास हुन्छन्। त्यसैले उनीहरूको मुड ठिक गर्नको लागि आन्ट रुथले अब 13 वर्षको निकोलस नाम गरेको एउटा बच्चाको कथा सुनाउन लाग्छिन्, जो हिउँ पर्ने एउटा जङ्गलमा आफ्नो बुवासँग काठ काट्नको लागि जान्छ। तब उनीहरूको अगाडि एउटा बियर आउँछ र आफ्नो ज्यान बचाउनको लागि उनीहरू त्यहाँबाट भागेर आफ्नो घर फर्किन्छन्। निकोलसले सानै उमेरमा आफ्नो आमालाई गुमाएको थियो, त्यसैले ऊ आफ्नो बुवा जलसँग बस्छ। उनीहरू गरिब हुन्छन् र जलसँग कुनै पर्मानेन्ट काम पनि हुँदैन। निकोलसले आफ्नो बुवालाई अब एउटा कथा सुनाउनुहोस् न भनेर भन्छ। उसको बुवाले अब उसलाई लुमीको कथा सुनाउँछन्, जहाँ लुमी एक लामो र कठिन यात्रा पार गर्दै दुई ठुला ठुला स्लिपिङ जायन्टको सामना गर्दै बादलभन्दा पनि सफ्ट हिउँ भएको ठाउँमा पुग्छे। त्यस ठाउँको नाम एल्फम हुन्छ, जहाँ एल्भ्सहरू बस्छन्। एल्भ्सहरूसँग थुप्रै म्याजिकल पावर हुन्छ, जसले गर्दा उनीहरू मान्छेभन्दा अलग हुन्छन्। उनीहरूले त्यहाँ लुमीको स्वागत गर्छन् र त्यहाँबाट फर्किने समयमा टन्नै चक्लेट्स, मिठो मिठो खानेकुरा र धेरै खेलौनाहरू दिएर विदा गर्छन्। त्यसपछि लुमीले ती कुराहरू अरू मान्छेहरूलाई पनि बाँडिन् र सबैलाई खुसी दिइन्। यत्तिकैमा उनीहरूलाई त्यहाँ कोही छ जस्तो लाग्छ र निकोलसको ड्याडीले अब एउटा बन्चरो लिएर हेर्न जान्छन्, तर तब त्यहाँ त एउटा सानो मुसा हुन्छ। अब निकोलसको ड्याडीले उसलाई मार्ने कोसिस गर्छन्। उसले ड्याडीलाई यस्तो नगर्नुहोस्, उसलाई नमार्नुहोस् भनेर भनिरहेको हुन्छ। आखिरमा निकोलसको कुरा मानेर त्यो मुसालाई छोडिदिन्छन्। निकोलसले अब उसलाई साथी बनाउँछ। अर्को दिन उसले मुसाको नाम मिका राख्छ र उसलाई हातमा राखेर बोल्न सिकाउँछ। तब उसको ड्याडीले मुसाहरू कुरा गर्न सक्दैनन् भनेर भनिरहेका हुन्छन्। अब निकोलस आफ्नो ड्याडीसँग राजाको महलमा जान्छ, किनकि राजाले सबैजनालाई त्यहाँ बोलाएका थिए। राजा त्यहाँ आउँछन् र मेरो जीवनको उद्देश्य छैन, मैले मुस्कुराउन बिर्सिसके, मेरो जीवनमा अब आशा नै रहेन भन्छन्। हामी सबैलाई आशाको आवश्यक छ। त्यसैले उसले अब सबैलाई देशको कुना कुनामा जाऊ र खुसी खोजेर लिएर आऊ भनेर सुझाव दिन्छन्। यसको बदलामा उनले राम्रो रिवार्ड दिने पनि बाचा गर्छन्। यत्तिकैमा मिका कतै हराउँछ र मिकालाई खोज्ने चक्करमा निकोलस राजाको अगाडि पुग्छ। तब सबै सिपाहीहरूले उसलाई घेर्न आउँछन्, तर उसको ड्याडीले उसलाई बचाउँछन् र राजासँग माफी पनि माग्छन्। उनीहरू घर फर्किन्छन् र राति एन्डर्स त्यहाँ आउँछन्, जो एक हन्टर हुन्छन्। उसले निकोलसको ड्याडीसँग एकान्तमा केही कुरा गरेर फर्किन्छ। अर्को दिन निकोलसको ड्याडीले निकोलससँग कुरा गर्छन् र म राजाको कुरा मानेर एन्डर्स र बाँकी मान्छेहरूसँग मिलेर लामो यात्राको लागि जानेवालामा छु भन्छन्। यसको लागि उनलाई 2-3 महिना पनि लाग्न सक्छ भन्छन्। यो सब उनले पैसा कमाउनको लागि गर्दै हुन्छन्, तर निकोलसलाई यो कुरा मन पर्दैन र रिसाएर त्यहाँबाट जान्छ। निकोलसको ड्याडी फेरि आएर उसलाई सम्झाउने कोसिस गर्छन् र हामी एल्फम जाँदैछौँ भन्छन्। यो सुनेर निकोलस खुसी हुन्छ र म पनि जान्छु भन्छ, तर उसको ड्याडीले उनलाई लान मान्दैनन्। यतिकैमा त्यहाँ निकोलसको आन्ट कार्लोटा आइपुग्छे। उसलाई निकोलसको ड्याडीले नै उसको हेरचाह गर्नको लागि बोलाएका थिए। अर्को दिन सबै यात्राको लागि तयार हुन्छन् र निकोलसको ड्याडीले आफ्नो ह्याट निकालेर उसलाई दिन्छन् र चाँडै भेट्नेछु भनेर त्यहाँबाट जान्छन्। उनीहरू त्यहाँबाट जाने बित्तिकै आन्ट कार्लोटाले आफ्नो असली रूप देखाउन सुरु गर्छे। उसले निकोलस र मिकालाई घर बाहिर निकालिदिन्छे र निकोलसको लागि उसको मम्मीले बनाइदिएको एक फलको डललाई पनि घरबाट फालिदिन्छे। बिचरा निकोलस यस्तो चिसोमा घर बाहिर टेन्ट बनाएर मिका र आफ्नो प्यारो डललाई लिएर सुत्छ। कार्लोटाले निकोलसलाई केही खान नदिने र खालि काम मात्र गराउने गर्थे, तर एक दिन उसले निकोलसको लागि सुप बनाएकी हुन्छ र खाना बोलाउँछ। निकोलस खुसी हुँदै त्यो सुप खान्छ, तर त्यो सुप उसकै डलबाट बनाइएको हुन्छ। त्यसपछि निकोलस एकदम हर्ट हुन्छ र आन्ट कार्लोटालाई कराउँछ र यहाँबाट जानुस् भनेर भनिदिन्छ। निकोलसको टोपी पनि जलिरहेको हुन्छ। तब उसले छिटो छिटो टोपीलाई बाहिर लगेर धेरै जल्नबाट बचाउँछ। आगो निभाइसकेपछि उसले त्यहाँ केही चिन्हहरू देख्छ। उसले त्यो टोपीलाई उल्टो बनाएर हेर्छ। त्यहाँ एउटा नक्सा बनिरहेको हुन्छ। त्यो नक्सा ठिक उसको ड्याडीले सुनाएको कथामा जस्तै हुन्छ र उसले त्यो नक्सा एल्फमको हो भनेर बुझिहाल्छ। अब निकोलस मिकालाई लिएर त्यो नक्सालाई फलो गर्दै हिँड्न सुरु गर्छ र एउटा गाउँमा पुग्छ। त्यहाँ उसले एक महिलालाई भेट्छ र निकोलसले ऊ एल्फम जाँदैछ भनेर भन्छ। तब ती महिलाले यस्तो ठाउँ कथामा मात्रै हुन्छ, यहाँबाट फर्क्यौ भन्छिन्, तर निकोलस मान्दैन र आफ्नो यात्रा जारी राख्छ। राति ऊ एउटा गुफामा बस्छ।
त्यहाँ उसले आगो बाल्छ र यदि दुनियाँमा म्याजिक छ भने मेरो मुसाले बोलेर देखाऊ भन्छ। तब उसको मुसाले साँच्ची नै बोल्न थाल्छ। यो देखेर निकोलस छक्क पर्छ र उसलाई म्याजिकमा अब पुरा विश्वास हुन्छ। अर्को दिन निकोलस मिकासँग कुरा गर्दै हिँडिरहेको हुन्छ। तब एउटा रेन्डियर उनीहरूको पछि पछि आएर हमला गर्न लाग्छ। बस्नको लागि निकोलस रुखमा चढ्छ। त्यहाँबाट उसले रेन्डियरको ढाडमा तीर लागेको देख्छ। ऊ अब तल झर्छ र डियरलाई शान्त गराउने कोसिस गर्छ र उसको ढाडमा लागेको तीरलाई निकाल्छ। त्यसपछि डियर पनि उसको साथी बन्छ र ऊ पनि निकोलससँगै यात्रामा अगाडि बढ्छ। उसले रेन्डियरको नाम ब्लिट्जेन राख्छ। अब उसको मद्दतले निकोलसले आफ्नो यात्रालाई अझै छिटो गतिमा पुरा गर्न सक्छ। यसरी उनीहरू पहाडमा पुग्छन्। त्यहाँ निकोलसले मोन्स्टर जस्तो देखिने दुईवटा पहाड देख्छ, जुन उसको ड्याडीले सुनाएका कथाको स्लिपिङ जाइन्ट र उसको म्यापसँग म्याच भइरहेको हुन्छ र कथामा जस्तै यी पहाडको पछाडि एल्फम छ भनेर उसलाई विश्वास हुन्छ र खुसी हुँदै त्यहाँ पुग्छ। तर त्यहाँ हिउँले भरिएको पहाड र चिसो हावा बाहेक केही पनि हुँदैन। गएको धेरै दिनदेखि उसले यो यात्रा गरिरहेको थियो, त्यसैले ऊ अब थाकिसकेको हुन्छ र निराश पनि हुन्छ। त्यसैले ऊ अब त्यहीँ बेहोस हुन्छ। तब त्यहाँ एउटा सानी नानी नोस आफ्नो ग्रेट ग्रेट ग्रान्डफादर टोपोसँग आइपुग्छे। उनीहरू एल्भ्स हुन्छन्। ह्युमनलाई देखेर नुस डराउँछे, तर टोपोले हामीले सबैको सहयोग गर्नुपर्छ, चाहे त्यो ह्युमन नै किन नहोस् भनेर भन्छन् र आफ्नो ड्रिम विक स्पेलले निकोलसलाई होसमा लिएर आउँछन्। ड्रिम विक स्पेलको मतलब विश्वासको मन्त्र हुन्छ, किनकि अब निकोलसमाथि विश्वासको मन्त्र प्रयोग गरिएको हुन्छ। ऊ जुन विश्वास लिएर त्यहाँ आएको थियो त्यो उसले देख्न सक्छ। निकोलसले म मेरो ड्याडीलाई खोज्दै यहाँ आएको थिएँ, तर यहाँ त मैले केही पनि देखिनँ भनेर भन्छ। तब टोपोले तिमीले विश्वास गरेर हेऱ्यौ भने तिमीले यहाँ एल्फमको पुरै सहर देख्नेछौ भनेर भन्छन्। त्यसपछि निकोलसले विश्वास गर्छ। तब उसले त्यहाँ एल्फम देख्छ। एल्फमभित्र गएर उसले त्यहाँ उत्सव मनाइरहेको देख्छ र मिठो मिठो खानेकुरा र चक्लेट्सहरू पनि देख्छ। वास्तवमा यहाँ क्रिसमस सेलिब्रेसन भइरहेको हुन्छ। निकोलस र मिकाले पनि त्यहाँ खुब इन्जोय गर्छन्। अब त्यहाँ एल्भ्सहरूको रानी मदर वडोल उनीहरूको सेलिब्रेसनलाई देखेर रिसाउँदै आउँछिन्, किनकि त्यहाँ ह्युमन्सहरू आएर एल्भ्सको एकजना बच्चालाई किडन्याप गरेर लगेका थिए। त्यसैले अब निकोलसलाई देखेर रानीलाई झन रिस उठ्छ। निकोलसले अब म मेरो ड्याडीलाई खोज्दै यहाँ आएको हुँ र यदि ह्युमनले एल्भ्सको बच्चाहरूलाई लगेको हो भने म उसलाई सुरक्षित साथ यहाँ लिएर आउनेछु भनेर प्रमिस गर्छ। तर रानीले उसको कुरा सुन्दिनन् र उनलाई एउटा टावरभित्र लगेर बन्दी बनाइदिन्छन्। त्यहाँ उसले the truth पिक्सीलसँग भेट्छ। ऊ उड्न सक्छ र उसँग कलरफुल क्र्याकर्स ब्लास्ट गर्न सक्ने शक्ति हुन्छ। अब निकोलसले पिक्सीसँग यहाँबाट निस्किनको लागि मद्दत माग्छ। यत्तिकैमा त्यहाँ एउटा ठूलो मोन्स्टर पनि हुन्छ जो निन्द्राबाट उठ्छ र निकोलसलाई समातेर खान खोज्छ। तब पिक्सीले एउटा ठूलो पात निकोलसको हातमा दिन्छे र उसले त्यो पात मोन्स्टरको मुखमा राखिदिन्छ। त्यसपछि ठूलो ब्लास्ट हुन्छ। ब्लास्टको कारण टावरको छत फुट्छ र पिक्सी निकोलसले समातेर आकाशमा उठ्छे। तब सिपाहीहरूले उनीहरूलाई देख्छन् र समात्न खोज्छन्। भाग्दा भाग्दै उनीहरूको अगाडि रेन्डियर आइपुग्छ। अब निकोलस र पिक्सी डियरमाथि बस्छन् र मिकालाई पनि साथमा लिएर भाग्न लाग्छन्। तब एल्भ्सहरूले मेन गेट बन्द गर्न लागेका हुन्छन्, तर पिक्सी भने गेटलाई बन्द गर्न नदिनको लागि त्यहीँ बस्छे र निकोलसलाई मात्र पठाइदिन्छे र फाइनली निकोलस त्यहाँबाट बाहिर निस्किन सफल हुन्छ। निकोलसको अब त्यो एल्भ्सको बच्चालाई खोजेर एल्फम पुर्याइदिने एउटै मात्र लक्ष्य हुन्छ। धेरै ठाउँमा खोजिसकेपछि उसले एउटा ठाउँमा गोल्डन कलरको धागो देख्छ। त्यसलाई फलो गर्दै ऊ एउटा केस भएको ठाउँमा पुग्छ। केसभित्र एल्भ्सको बच्चा हुन्छ जसको नाम लिटल किप हुन्छ। उसलाई ह्युमन्सहरूले एल्फमबाट लिएर आएका थिए। उसले केसलाई खोल्न खोज्छ। तब त्यहाँ मान्छेहरू आउँछन् र निकोलसलाई रोक्छन्। यो ग्रुपमा निकोलसको ड्याडी पनि हुन्छन्। निकोलसले आफ्नो ड्याडीलाई यस्तो किन गर्नुभएको, एल्भ्सको बच्चालाई किन किडन्याप गर्नुभएको भनेर सोध्छ र हामीले एल्भ्सको बच्चालाई फिर्ता लगिदिनुपर्छ भनेर भन्छ। तब त्यहाँको अरू मान्छेहरूले निकोलसको कुरा मान्दैनन् र हामीले राजालाई यस्तो कुरा दिन चाहन्छौँ जसलाई देखेर राजा खुसी भएर हामीलाई रिवार्ड दिन्छन्। हामी एल्भ्सहरूसँग लिटल किपको बदलामा उनीहरूको धन सम्पत्ति, खानेकुरा, खेलौना, चक्लेट्स सबको माग गर्छौँ र ती सब कुराहरू राजालाई दिन्छौँ। त्यसपछि हाम्रो पनि नाम हुन्छ र राजाले खोजेका कुरा पनि उनले पाउनेछन्। अब निकोलसको ड्याडीले निकोलसलाई त्यही रुखमा बाँधिदिन्छन् र राति मौका पाएर उनले निकोलसलाई र लिटल किपलाई फ्री गरिदिन्छन्। निकोलसको ड्याडीले सबैको अगाडि मैले तिम्रो मद्दत गर्न सकिनँ, त्यसैले मलाई माफ गरिदिऊ भन्छन्। त्यसपछि तिनैजना डेयर र मिकालाई लिएर त्यहाँबाट भाग्छन्। त्यति बेलासम्म सबैले त्यहाँ के भइरहेको छ भनेर चाल पाउँछन् र उनीहरूलाई रोक्न आउँछन्। डेयरलाई धेरै भार भएको कारण उसले छिटो छिटो भाग्न सकिरहेको थिएन। तब निकोलसले डेयरमाथि हात राख्छ र तिमी उड्न सक्छौ भनेर विश्वास गर्छ। ऊमाथि विश्वासको म्याजिक भएको कारण उसले अब जे कुरामा विश्वास गर्छ त्यो हुन्छ।
बिस्तारै डियर अब उड्न खोज्छ, तर निकोलसको ड्याडीको वेटको साथ उसले उड्न सकिरहेको हुँदैन। यो देखेर निकोलसको ड्याडीले डोरी काटिदिन्छन् र उनी भिरबाट खस्छन् र उसको त्यही मृत्यु हुन्छ। यता डियर पनि उड्छ र निकोलसले अब लिटल किपलाई एल्फमा पुर्याउँछ। उसलाई देखेर सबैजना खुसी हुन्छन्। निकोलसले आफ्नो प्रमिस पुरा गरेकोमा सबैले उसलाई माया दिन्छन्। अब लिटल किपको ड्याडी मम्मीले निकोलसलाई धेरै राम्रो राम्रो टोइजहरू दिन्छन्। यो देखेर ऊ खुसी हुन्छ र यस्तै टोय ह्युमनको बच्चाहरूलाई पनि बाँड्न चाहन्छु र खुसी दिन चाहन्छु भन्छ। यसको लागि उसलाई धेरै खेलौना र चक्लेट्सहरू चाहिन्छ। त्यसपछि सबै एल्भ्सहरू मिलेर खेलौना र चक्लेट्सहरू बनाउन सुरु गर्छन् र तयार भएपछि एउटा ठुलो झोलामा सबै कुरा राखेर निकोलसलाई दिएर बिदा गर्छन्। तर त्यही समय मदर भडोल त्यहाँ आइपुग्छिन् र निकोलसलाई उल्टो पारेर झुन्डाइदिन्छन्, किनकि उसलाई ह्युमन मनै पर्दैन। त्यसैले उसले निकोलसलाई यहाँबाट जान दिन्नन्। अब एल्भ्सको रानीले निकोलसको घाँटीमा भएको लकेटलाई नोटिस गर्छिन्। त्यो देखेर रानी सक्ड हुन्छिन् र इमोसनल पनि हुन्छिन्, किनकि रानीसँग पनि सेम लकेट हुन्छ। त्यसपछि यो लकेट कहाँबाट पायौ भनेर निकोलसलाई सोध्छिन्। उसले यो मेरो मम्मीको लकेट हो भन्छ। रानीले बताउँछिन् कि तिम्रो मम्मी र म एकदम मिल्ने साथी थियौँ। हामी उसलाई लुमी नामले बोलाउने गर्थ्यौँ। उसले यहाँबाट जाँदा थुप्रै खेलौना र चक्लेट्सहरू लिएर गएकी थिए र मलाई भेट्न आइराख्नेछु भनेकी थिए, तर ऊ कहिले पनि फर्केर आइन। त्यसैले मलाई मान्छेहरूप्रति अलिकति पनि विश्वास छैन भनेर भन्छन्। निकोलसले भन्छ, मेरो मम्मीले तपाईँहरूलाई सधैँ याद गर्ने गर्नुहुन्थ्यो र मलाई माया गरेर क्रिसमस नामले बोलाउने गर्नुहुन्थ्यो। यो कुराले रानी इमोसनल हुन्छिन् र टोपोले क्रिसमस सकिएको छैन, अझै पनि बाँकी छ, यदि हामीले चाह्यौँ भने अझै पनि खुसी भएर क्रिसमस सेलिब्रेट गर्न सक्छौँ भन्छन्। त्यसपछि रानीले उसलाई जान दिन्छन् र निकोलस गिफ्ट र चक्लेटको ब्याग लिएर ब्लिट्जिनमा बसेर उडेर जान्छ। त्यसपछि निकोलस राजाको महलमा पुग्छ। राजाले यो के लिएर आएको भनेर सोध्छन्। तब निकोलसले होप, म्याजिक र ह्याप्पिनेस लिएर आएको छु भन्छ। उसले ती गिफ्ट्सहरू राजालाई देखाउँदै यो सबै हामीले बच्चाहरूलाई बाँड्नुपर्छ र खुसी बनाउनुपर्छ भन्छ। त्यसपछि उसले राजालाई पनि आफूसँगै लिएर जान्छ र राति सबै सुतिरहेको समयमा चिम्नी हुँदै घरभित्र गएर बच्चाहरूको अगाडि गिफ्ट राखिदिन्छ। बच्चाहरू जब बिहान उठेर आफ्नो अगाडि गिफ्ट देख्छन् तब उनीहरूको अनुहारमा छुट्टै खुसी हुन्छ र यही खुसी राजाको लागि एउटा नयाँ आशाको किरण बनेर आएको छ। अब काम सकेर निकोलस फर्किन लाग्छ। तब राजाले तिमी कहाँ जान लागेको भनेर सोध्छन्। तब निकोलसले मैले तपाईँको काम गरिदिइसके, तपाईँलाई जिउनुको उद्देश्य चाहिएको थियो, तपाईँले पाइसक्नुभयो। राजाले भन्छन् कि यो काम म गर्नेछु, तर तिमी बिना सम्भव छैन, किनकि यो खुसीलाई लिएर आउने सबैभन्दा ठुलो काम त तिमीले गरेको छौ। त्यसैले अब हरेक वर्ष क्रिसमसको दिन हामी यसरी नै गिफ्ट बाँड्ने काम गर्छौँ र सबैलाई खुसी दिनेछौँ भन्छन्। त्यसपछि निकोलस कार्लोटा कहाँ जान्छ र उसलाई पनि चक्लेट दिन्छ र उसकै अगाडि आफ्नो डियरमा बसेर त्यहाँबाट उडेर जान्छ। यो देखेर कार्लोटा दङ्ग हुन्छ। यसरी निकोलसको कथा सकिन्छ र अब फेरि आन्ट रुथ र तीनजना बच्चाहरूलाई देखाइन्छ। यो कथा सुनेपछि ती बच्चाहरूले निकोलस नै सान्टा क्लस रहेछन् भनेर थाहा पाउँछन्, जो आजसम्म पनि क्रिसमसको दिन गिफ्ट बाँड्छन्। र यसको साथसाथै निकोलसले आफ्नो जीवनमा सबै कुरा एक्सेप्ट गर्यो र आफूमाथि पुरा विश्वास गर्यो र यसै कारणले गर्दा उसले ठुलो ठुलो काम गर्न सक्यो। बच्चाहरूले पनि अब आफ्नो मम्मीको मृत्युलाई एक्सेप्ट गर्छन् र जे छ त्यसमा खुसी हुनुपर्छ भन्ने सिख पनि सिक्छन्। अब उनीहरूको ड्याडी पनि घर आइपुग्छन् र उनीहरूको घर क्रिसमस डेकोरेसनले पुरै सजिएको देखेर सबैजना अचम्म हुन्छन्। आन्ट रुथ पनि अब ह्याट लगाएर जान लाग्छिन्, तब उनको कान पनि एल्फ्सको जस्तै ठुलो हुन्छ। बच्चाहरूले आन्ट रुथ पनि एल्फ रहेछिन् भनेर नोटिस गर्छन् र रुथ बाहिर आएर आकाशमा कलरफुल क्र्याकर्सहरू पनि ब्लास्ट गरिदिन्छन्। यसको मतलब आन्ट रुथ त्यही सानी परी पिक्सी हुन्छिन्।
यसरी सान्टा क्लसको यो इन्ट्रेस्टिङ मुभी यहीँ सकिन्छ। साथीहरू, हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? प्लिज कमेन्ट गरेर बताउनुहोला। हाम्रो भिडियोलाई लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।